घरमा शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन? जो व्यक्तिको घरमा शिवलिङ्ग राख्नु भएको छ त्यो व्यक्तिले ख्याल गर्नै पर्ने कुरा के हो? आज हामीहरूले घरभित्र शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन यसका शास्त्रीय प्रमाणहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। जुन प्रमाण सुनिसके पछाडि घरभित्र शिवलिङ्ग राख्ने कि नराख्ने यो तपाईले आफैले विचार गर्न सक्नुहुनेछ र भएका व्यक्तिले त्यो ख्याल गर्न पर्ने कुरा के हो त्यो तपाईहरूले आफैले मनन गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हामीहरू सबै कुरा बताउनेछौँ। समाजमा कतिपय ठाउँमा गुरुहरूले नै घरभित्र शिवलिङ्ग राख्नु हुँदैन भनेर कतिपय व्यक्तिले राखिरहेका व्यक्तिले पनि घरभन्दा बाहिर तुलसीको मठमा अथवा बाहिर मन्दिरमा लगेर विसर्जन गरेको, चढाइदिएको, त्यहीँ गएर चाहिँ जल चढाउने अथवा पूजा गर्दाखेरि मात्रै झिकेर पूजा गर्ने, अरू बेला चाहिँ त्यसलाई चाहिँ कपडाले ढाकेर बाक्सामा राख्ने यस्तो यस्तो परम्पराहरू सुनिन्छ। यदि कसैले घरभित्र शिवलिङ्ग राख्न हुन्न भन्छ भने त्यो मूर्खतापूर्ण कुरा मात्रै हो, त्यसको कुनै पनि शास्त्रीय प्रमाण छैन। घरमा शिवलिङ्ग राख्न हुन्न भनेर कुनै पनि शास्त्रमा भनेको छैन। यदि कसैले त्यो भन्छ भने त्यो व्यक्तिलाई, त्यो गुरुलाई, त्यो जो हो उहाँलाई यो भिडियो तपाईहरूले देखाउन सक्नुहुनेछ। यदि उहाँसँग प्रमाण छ घरमा शिवलिङ्ग राख्न हुन्न भन्ने, घरभित्र राख्न हुन्न भन्ने प्रमाण छ भने उहाँलाई हामीसँग वार्ता गर्नको लागि सदा उहाँलाई चाहिँ स्वागत छ। अब कुरा के हो भन्दाखेरि तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि घरमा शिवलिङ्ग राख्न हुन्छ। सबैभन्दा पहिला तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अरू देवताको गणेश, विष्णु, सूर्य, देवी हैन, पाञ्चान अरू जति पनि देवी देवताहरू हुनुहुन्छ, अरू देवी देवताको पूजा मूर्ति स्वरूपमा हुन्छ भने भगवान शिवजीको पूजा भने लिङ्ग स्वरूपमा हुन्छ। बेर मात्रं च पूजार्थ श्रुतं दृष्टं च भूरिशः शिवमात्रस्य पूजायं लिङ्गं वैरं च दृश्यते। शिवपुराणको विद्येश्वर संहिता अध्याय 5 श्लोक नम्बर 18 मा यो भनिएको छ। अरू देवताको पूजा मूर्ति रूपमा हुन्छ भने शिवजीको पूजा लिङ्ग स्वरूपमा हुन्छ। यो लिङ्ग स्वरूप भनेको के हो त भन्दाखेरि यो भगवान शिवजीको निराकार स्वरूप हो। हामीहरू भगवान शिवजीलाई निराकार स्वरूपमा चाहिँ पूजा गर्दछौँ। त्यसो भएको कारणले अरूको मूर्ति राखिन्छ भने चाहिँ शिवजीको चाहिँ शिवलिङ्ग स्वरूप भनेर चाहिँ शिवलिङ्ग राखेर चाहिँ हामीहरूले पूजा गर्नु पर्दछ। शिवका भक्तहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। र लिङ्ग भनेको यहाँनिर कुनै जनेन्द्रियका कुरा गरेको होइन, यहाँ कुनै जनेन्द्रियका कुरा गरेको होइन, हैन। विधर्मीहरूले लिङ्ग शब्दलाई जनेन्द्रियसँग जोडेर तिमीहरू त शिवजीको लिङ्ग पूजा गर्छौ भनेर भनेको हामीहरू पाउँछौँ र गुरुहरू कतिपय व्यक्तिहरू चाहिँ त्यसको उत्तर दिन नसकेको, जवाफ दिन नसकेर ट्वाल्ल परेर बसेको पनि हामीहरूले देखिरहेका हुन्छौँ। वास्तवमा लिङ्ग शब्दको अर्थ चिन्ह, प्रतीक भन्ने हो। शिवजीको प्रतीक हो त्यो। शिवको प्रतीकलाई शिवलिङ्ग भनिन्छ। जहाँनिर अरू देवताको साकार रूपमा चाहिँ मूर्ति स्वरूपमा पूजा हुन्छ भने भगवान शिवजीको भने निराकार स्वरूपमा मात्रै पूजा हुन्छ। शिवजीको मूर्तिमा पूजा गर्नुभन्दा शिवलिङ्गमा पूजा गर्नु अत्याधिक बढी पुण्यदायी हुन्छ भनेर चाहिँ स्वयं शिव महापुराणमा, लिङ्ग पुराणमा समेत बताइएको छ। त्यसो भएको कारणले यो कुरा हामीहरूले बुझ्नुपर्छ कि त्यो शिवजीको प्रतीक, निराकार स्वरूपको एउटा प्रतीकलाई हामीहरूले चाहिँ पूजा गरेका हौँ। अग्निहोत्रम च अग्निहोत्रम गृहे यसम लिङ्गार्चा वा गृहेषु च भनेर लिङ्ग पुराणको उत्तर भागको अध्याय 6 श्लोक नम्बर 27 मा भनियो, जसको घरमा नित्य भगवान शिवजीको पूजा हुन्छ, मन्त्र जप गरिन्छ, हवन हुन्छ, भगवान शिवजीलाई बेलपत्र चढाइन्छ, ओम नमः शिवाय भनिन्छ, शिव भनिन्छ, अथवा घरमा दैनिक पञ्चाङ्ग पूजा हुन्छ भने त्यो घर, जसको घरमा शिवजीको पूजा हुन्छ त्यो घर स्वर्ग हो, त्यो घर कैलाश हो, त्यो घरमा स्वयं साक्षात् शिवजी आएर वास गर्नुभएको हुन्छ। त्यो घर स्वयं शिव स्वरूप हो, त्यो घर घर होइन, त्यो त शिवले नै युक्त भएको त्यो शिव स्वरूप घर हो, कैलाश हो भनेर बताइएको छ। कैलाश खोज्नलाई कहीँ जानु पर्दैन, आफ्नो घरमा जसले शिवजीको पूजा गर्छ, मन्त्र जप गर्छ, शिवजीको हवन गर्छ नाममा, त्यो घर नै त्यो कैलाश बराबर हुन्छ भनेर बताइएको छ। त्यसो भएको कारणले घरमा शिवलिङ्ग राख्न हुन्छ। घरलाई स्वर्ग बनाउने हो, घरलाई कैलाश बनाउने हो भने घरमा शिवलिङ्ग राखेर पूजा गर्नुपर्छ। फेरि हामीले घरमा कस्तो मूर्ति राख्न हुन्छ हुँदैन, कतिवटा राख्न हुन्छ हुँदैन, यस विषयमा विभिन्न किसिमका धर्मशास्त्रहरूमा बताइएको छ। गृहे लिङ्गम द्वयनार्चनम भनिएको छ। भनेको घरमा दुईवटा शिवलिङ्ग राख्नु हुँदैन भनेर बताइएको छ। यो घरमा दुईवटा शिवलिङ्ग राख्न हुन्न भन्ने प्रमाणले के प्रमाणित गर्छ भने घरमा शिवलिङ्ग राख्न हुन्छ भन्ने प्रमाणित गर्छ। यदि घरमा शिवलिङ्ग राख्न हुँदैन थियो भने यो कुरै आउँदैन थियो कि घरमा दुईटा शिवलिङ्ग राख्न हुँदैन भनेर कुरै आउँदैन थियो। मात्र कुरा एउटा हो कि घरमा दुईटा शिवलिङ्ग राख्न चाहिँ भएन, दुईटा शिवलिङ्गको पूजा गर्ने होइन, एउटा शिवलिङ्ग राखेर पूजा गर्नु पर्दछ। त्यसो भएको कारणले गर्दाखेरि शिवलिङ्ग बकाइदा राख्नुहुन्छ। यहाँ यत्रा प्रमाणहरू हामीहरूले तपाईँहरूलाई बतायौँ। अब घरमा शिवलिङ्ग राख्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा, घरमा शिवलिङ्ग राख्दाखेरि चाहिँ शिवलिङ्ग बाणेश्वर हो, शिवलिङ्ग बाणेश्वर शिवलिङ्गको होइन, त्यस्तै गरेर चाहिँ नर्मदा नदीमा उत्पत्ति भएको नर्मदेश्वर शिवलिङ्ग अथवा शालिग्रामलाई नै शिवलिङ्गको रूपमा राखेर चाहिँ शिवजी मानेर पूजा गरेका छौँ भने यतिको चाहिँ प्राण प्रतिष्ठा गर्न पर्दैन। यदि अरू हामीले किनेर ल्याएका बजारका अरू शिवलिङ्गहरू हुन् भने त्यसलाई पूजा गर्नुपर्छ, प्रतिष्ठा गर्नुपर्छ, प्राण प्रतिष्ठा गर्नुपर्दछ। त घरमा के भनियो त भन्दाखेरि चरे विशिष्यते सूक्ष्मम भनेर शिवपुराणको विद्येश्वर संहितामा यहाँ चर्चा गरिएको छ। चरे विशेष्यते सूक्ष्मम, शिवलिङ्ग घरमा कस्तो राख्ने त, कसरी राख्ने त भन्दाखेरि शिवलिङ्ग राख्ने तर चल प्रतिष्ठा, चर प्रतिष्ठा गर्ने, एउटा चल र एउटा अचल प्रतिष्ठा हुन्छ। चल प्रतिष्ठा गरेका मूर्तिहरू शिवलिङ्गलाई उठाएर अन्यत्र राख्न सकिन्छ भने अचल प्रतिष्ठा गरेका मूर्तिहरू प्रतिष्ठा गरेपछि चलाउने, यताउता सार्ने त्यो गर्नु हुँदैन। त्यसैले हामीले चल प्रतिष्ठा गर्छौँ, जसलाई सार्न पनि मिल्छ, एक ठाउँबाट अर्को ठाउँमा पनि लैजान मिल्छ। चल प्रतिष्ठा गर्नुपर्दछ घरमा शिवलिङ्ग राख्दाखेरि। र शिवलिङ्ग कत्रो हुनुपर्दछ? सूक्ष्मम, सानो राख्नुपर्दछ भनेर बताइयो। अब कत्रो राख्ने त त्यही विद्येश्वर संहितामा, शिव महापुराणको विद्येश्वर संहितामा अगाडि बताइयो, कर्तु एकाङ्गुल न्यूनम चरे अपि च तथैव हि। जो व्यक्ति भगवान शिवजीको पूजा गर्ने हो त्यो व्यक्तिले, जो भगवान शिवजीको पूजा गर्ने व्यक्ति हो त्यो व्यक्तिले आफ्नो मुठीभरको शिवलिङ्ग राखेको सबैभन्दा राम्रो हुन्छ। अथवा आफ्नो हातको यो बुढी औँला छ नि, हो यो बुढी औँला जति अग्लो छ त्यही बुढी औँला जत्रो शिवलिङ्ग राखेर पूजा गर्नु एकदम राम्रो हुन्छ। मुठीभरको अथवा आफ्नो बुढी औँला बराबरको शिवलिङ्ग अथवा आफ्नो हातको 4 अङ्गुल बराबरको शिवलिङ्ग राखेर हामीहरूले पूजा गर्नु पर्दछ भनेर चाहिँ बताइयो। घरमा शिवलिङ्ग राख्ने व्यक्तिले ठुलो शिवलिङ्ग राख्नु हुँदैन। किन? किनकि कहिलेकाहीँ हाम्रो घरमा जुठो सुतक पर्छ, कहिलेकाहीँ तपाईँ हामी कहीँ कतै जानुपर्ने हुन्छ, केही कारणले गर्दाखेरि कहिलेकाहीँ घरमा पूजापाठहरू हुँदैनन्। सानो शिवलिङ्ग राख्नुभयो भने कहिलेकाहीँ पूजापाठ नभए पनि, कारणवशले पूजापाठ नभए पनि हामीलाई दोष लाग्दैन। सानो शिवलिङ्ग राखियो भने कहिलेकाहीँ मिन्स भइयो, मिन्स भएका बेलामा पूजा गर्न पाइएन, दोष लाग्दैन। कहिलेकाहीँ कहीँ जान पर्यो, कहिलेकाहीँ जुठो पर्यो, 13 दिनसम्म पूजा गर्न भएन, सुत्केरा पर्यो, 11 दिनसम्म 10 दिनसम्म पूजा गर्न भएन भनेपछि त रोकियो नि, त्यति बेला दोष लाग्दैन। सानो शिवलिङ्ग राख्दा दोष लाग्दैन। तर तपाईँले ठुलो शिवलिङ्ग राख्नुभयो भने घरभित्र ठुलो शिवलिङ्ग राखियो र त्यसको पूजा भएन, नियमित पूजा भएन, जुठो सुतक परेर होस् वा जे भएर होस्, एक दिन पनि त्यसको चाहिँ पूजा अधुरो रह्यो भने त्यसको दोष लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि घरभित्र शिवलिङ्ग राख्न हुन्छ, शास्त्रले बकाइदा प्रमाणित गरिसक्यो, शिव पुराणमा भनिसकिएको छ। अब राख्ने चाहिँ सानो र चल प्रतिष्ठा गरेर राख्नु पर्यो, ठुलो शिवलिङ्ग चाहिँ राख्नु भएन, कुनै दोष नलागोस् भन्नका निमित्त। अब तपाईँले घरभन्दा बाहिरपट्टि मन्दिर बनाउनु भयो एउटा, र त्यो मन्दिरमा सके आफूले सक्दा आफूले पूजा गर्ने, नसक्दा पनि अरू मान्छे खोजेर भए पनि पूजा गर्ने हो, पण्डित राखेर पुजारी राखेर पूजा गराउने हो भने तपाईँले बकैदा शिवलिङ्ग पनि कत्रो के भन्ने त्यसको प्रमाण हुन्छ। त्यो प्रमाण अनुसारले चाहिँ तपाईँले ठुलो शिवलिङ्ग पनि राख्न सक्नुहुन्छ। तर ठुलो शिवलिङ्ग राखिसके पछाडि, अचल प्रतिष्ठा गरिसके पछाडि शिवलिङ्गलाई यता सार्ने उता सार्ने पनि गर्नु हुँदैन र एक दिन पनि भगवान शिवजीको पूजा छुट्नु हुँदैन। पूजा छुट्यो भने हामीलाई दोष लाग्छ। ठाउँ ठाउँमा चाहिँ मन्दिर बनाउने फेसन आइरहेछ। मन्दिर बनाउने फेसन मैले किन भने यो शब्दलाई तपाईँहरूले बुझ्नुहोस्। हामीले पहिला सुरुमा जे चिजको पनि पहिला भएका कुराको संरक्षण गर्नुपर्छ। भएको चिजको वास्ता छैन। भएको मन्दिरमा उहाँ झार उम्रेर देख्न नहुने भएको छ, उहाँ मन्दिर फोहोर भएर देख्न नहुने भएको छ, त्यसको संरक्षण छैन। त्यहाँका देवताहरू हेर्न नहुने भएको छन्, त्यसको सरसफाइ गर्ने संरक्षण गर्ने भन्ने छैन। त्यहाँ पूजाआजा भएको छैन, त्यहाँ एउटा पण्डित राखेर पूजा गराउँ भन्ने चाहिँ छैन। अब नयाँ नयाँ मन्दिर बनाएर त्यो फोटो खिचाउनलाई मात्र किन बनाउनु? त्यो दोषको भागी कोही पनि नबन्नु होला। भएको संरक्षण गर्ने, भएको देवताको पूजा गर्ने, बरु त्यसैलाई राम्रो बनाउने। पहिलादेखि नै गाउँमा एउटा मन्दिर छ भने अर्को मन्दिर किन चाहियो? पहिला त्यो मन्दिरलाई राम्रोसँग विकास गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, पूजा गर्नुहोस्, साधना गर्नुहोस्। सानो छ भने मन्दिरको एरियालाई बढाउनुहोस्, भक्तजनहरू आउने, कथा प्रवचन गर्ने, भजन कीर्तन गाउने, कसैको चाहिँ बिहा व्रतबन्ध गराउन मिल्ने किसिमको बनाउनुहोस्। त्यो मन्दिरमा दैनिक पूजाआजा हुने व्यवस्था मिलाउनुहोस्, भगवानलाई सफा सुग्घर राख्नुहोस्। भएको मन्दिरलाई पहिला व्यवस्थित गरौँ, अनावश्यक मन्दिरहरू नबनाऊ। पहिला भएकोलाई संरक्षण गरौँ। अनावश्यक मन्दिर बनाइयो भने, र मन्दिर त बनाइयो, पैसा उठाएर बनाइएला, मन्दिर बनाउन ठुलो कुरो छैन। एक एकजनाले मात्रै सय सय रुपियाँ उठाइयो भने पनि, एक एक रुपियाँ उठाए पनि एउटा मन्दिर बनाउन सकिन्छ। भलै 50-60 लाखै लाए पनि एउटा मन्दिर बनाउन सकिन्छ। मन्दिर बनाउन नसक्ने कुरा होइन, तर पहिलादेखि भएको मन्दिरलाई चाहिँ पहिला संरक्षण गर्नु पर्यो है। र शिवालय मन्दिर बनाइसके पछाडि, शिवलिङ्ग स्थापित गरिसके पछाडि त्यहाँ दैनिक पूजा हुनुपर्दछ, त्यो तपाईँ हामीले जान्नुपर्दछ। तपाईँ हाम्रो गाउँमा वरिपरि कहीँ कतै शिवालय मन्दिरहरू छन्, शिवलिङ्ग राखिएको छ र त्यहाँ पूजा हुँदैन भने त्यो गाउँका, त्यो समाजका सबैले त्यो मन्दिरको दोष सबैले भोग्नु पर्दछ। त्यसो भएको कारणले गर्दाखेरि मन्दिर बनाएको छ भने त्यहाँ चाहिँ दैनिक पूजा गर्ने व्यवस्था मिलाउँ। बरु कसैलाई, कुनै व्यक्तिलाई निश्चित द्रव्य दिएर, केही रकम दिएर चाहिँ सेवामा खटाउँ, यो गर्नुपर्दछ। त यो कुरा हामीहरूले ख्याल गर्नु पर्यो। र अर्को कुरा, जसले भगवान शिवजीको पूजा गर्दछ, घरमा शिवलिङ्ग राखेको छ भने एकदम ख्याल गर्नुपर्ने कुरा, यस्य राष्ट्रे तु लिङ्गस्य मस्तकम शून्य लक्षणम, लिङ्ग पुराणको उत्तर भागमा भनिएको छ, अध्याय 25मा श्लोक नम्बर 29मा भनिएको छ। हामीहरूले शिवलिङ्गलाई, जुन शिवलिङ्गको माथिल्लो भाग हुन्छ, जुन त्यो शिवलिङ्गको सबभन्दा माथिल्लो भाग हुन्छ जहाँ जल चढाइन्छ हामीले, त्यो जल चढाउने भाग, सबैभन्दा माथिल्लो भाग कहिल्यै पनि खाली राख्नु हुँदैन। कि त त्यहाँ जल झरेको हुनुपर्दछ, जल झरिरहँदाखेरि भइहाल्यो, नत्र भने त्यहाँ बेलपत्र अथवा चाहिँ गएर चाहिँ अक्षता होइन, अथवा फुलै मात्रै भए पनि हामीहरूले त्यो शिवलिङ्गको माथिपट्टि राख्नु पर्छ, केही न केही त्यहाँ चढाएको हुनुपर्दछ। शिवलिङ्गको माथिल्लो भागलाई यत्तिकै राख्दा पनि के हुन्छ, दोष लाग्दछ। घरमा शिवलिङ्ग छ भने जल चढाउँदा चढाइयो, तप तप जल झरिरहेको, अब जलले नै स्नान भइरहेको छ, एकदम राम्रो छ। भएन भने पनि कमसेकम एउटा फुल, बेलपत्र अथवा अक्षता भए पनि माथिबाट राखिदिनु पर्दछ। यो कुरा एकदम ख्याल गर्नुपर्दछ। र अन्तिममा यो भिडियोको निचोड के हो त भन्दाखेरि, कुनै पनि व्यक्तिले अथवा कुनै पनि गुरुले शास्त्रहीन, तथ्यहीन, प्रमाणहीन कुरा गर्दैमा हामीले चाहिँ हाम्रो घरमा राखेका शिवलिङ्गहरूलाई घरभन्दा बाहिर राख्नु हुँदैन। बकैदा तपाईमा भगवान शिवजीप्रतिको भक्ति छ, तपाईमा श्रद्धा छ, तपाईमा चाहिँ भगवान शिवप्रतिको अगाध प्रेम छ, भगवानको भक्तिमा लीन हुनुभएको छ र तपाईले दैनिक पूजा गर्नुहुन्छ, दैनिक भगवानको पूजा गर्ने, बिहान उठ्ने, नित्य स्नान गर्ने, भगवानको पूजा गरेर खाने मात्रै गर्नुहुन्छ भने पनि तपाईले घरमा शिवलिङ्ग राख्नुहोस् र बकैदा पूजा गर्नुहोस्। अरू केही गर्न नसके पनि भगवान शिवजी त अत्यन्तै सजिलो देवता भनिएको छ। भगवान शिवजीलाई अरूहरूलाई त चन्दन, अक्षता, फुल के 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 चाहिन्छ, भगवान शिवजीलाई त अरू केही नचढाए पनि थोरै जल लगाएर जल चढाइदिनुहोस्, भगवान शिव प्रसन्न हुनुहुन्छ। त्यसो भएको कारणले घरमा भएका शिवलिङ्गलाई मसँग म पूजा गराउन गएको ठाउँमा, म कथा प्रवचन गर्न गएको ठाउँमा अथवा मलाई भेट्ने मान्छेहरूले, भक्तजनहरूले सबैभन्दा धेरै प्रश्न गर्ने विषय भनेको यही हो, गुरु घरमा शिवलिङ्ग राखेर पूजा गर्न हुन्छ कि हुँदैन? मन त थियो मलाई शिवजीलाई जल चढाउन असाध्यै मन लाग्छ, तर हाम्रो त सासुआमाले राख्नुहुन्न भनेर घर बाहिर तुलसीको मठमा राखिएको छु गुरु भन्नुहुन्छ। कसैले भन्नुहुन्छ हाम्रो त राख्नुहुन्न यो हो त्यो भन्नुहुन्छ। कुनै हाम्रो त गुरुले नै घरभित्र राख्नुहुन्न भनेर गुरुले पूजा गराउँदा आफैले लिएर आउनुहुन्छ, पूजा गरिन्छ अनि लिएर जानुहुन्छ, हाम्रोमा त शिवलिङ्गै छैन, गुरुले राख्नुहुन्न। यस्ता कपोकल्पित कुरा, शास्त्रहीन, तथ्यहीन, प्रमाणहीन कुराहरूको पछाडि नलाग्नुहोस्। मैले तपाईँहरूलाई यस्ता कुराहरू बताइदिएँ। बकैदा यदि त्यसको राख्नुहुन्न भन्ने प्रमाण उहाँहरूसँग छ भने त्यो प्रमाणलाई सुरक्षित राख्नुहोस् र हामीलाई पनि बताइदिनुहोस्, थाहा छैन हामीलाई, बकैदा भनौँला शिवलिङ्ग घरमा राख्नुहुन्न भनेर, होइन? त्यस्ता प्रमाण भएका व्यक्तिहरूले जानकारी गराउनुहोला र हजुरहरू कोही पनि नझुक्किनुहोला। घरमा बकाइदा तपाईँलाई भगवान शिवजीको अत्यन्तै प्रेम छ, अत्यन्तै तपाईँलाई पूजा गर्न मन लाग्छ भने घरभित्र शिवलिङ्ग राखेर पूजा गर्न हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र आज भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरहरू पनि कुनै पनि देवी कथा, भागवत कथा, शिव कथा, राम कथा, कुनै पनि कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर 9742330025, यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय शम्भो, हर हर महादेव, जय पशुपतिनाथ।